प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमण यतिबेला सामान्य भ्रमणभन्दा बढी चर्चामा छ। प्रधानमन्त्री कार्यालयले यो भ्रमणलाई निजी भनेको छ, तर भ्रमणको विस्तृत कार्यक्रम सार्वजनिक नहुँदा र प्रधानमन्त्रीको मुस्ताङ बसाइलाई लिएर विभिन्न विवरण सार्वजनिक भइरहँदा यसको उद्देश्यबारे राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री शाह मुस्ताङको लोमाङथाङ क्षेत्रसम्म पुग्ने र धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमण गर्ने तयारी रहेको समाचारहरू आएका छन्। मुक्तिनाथ दर्शनसँगै दामोदर कुण्डसम्म पुग्ने सम्भावित कार्यक्रमबारे पनि रिपोर्टहरू सार्वजनिक भएका छन्। तर भ्रमणको पूर्ण औपचारिक कार्यतालिका भने अहिलेसम्म सार्वजनिक भएको देखिँदैन। यही अस्पष्टताबीच नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्रीको मुस्ताङ भ्रमणमाथि प्रश्न उठाएका छन्। प्रधानमन्त्री हेलिकप्टर मार्फत लोमाङथाङ पुग्ने उल्लेख गर्दै उनको भ्रमणको वास्तविक उद्देश्य र कार्यक्रमबारे सरकारले स्पष्ट जानकारी दिनुपर्ने बताएका छन्। सरकारी भ्रमणमा पारदर्शिता र जवाफदेहिता आवश्यक हुने भन्दै उनले प्रश्न गरेका छन्, प्रधानमन्त्रीज्यू, मुस्ताङ भ्रमणको वास्तविक उद्देश्य के हो? तर यो प्रश्न उठाउने बस्नेत मात्र होइनन्। सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा प्रधानमन्त्रीको भ्रमणलाई लिएर विभिन्न सम्भावना र अनुमान सार्वजनिक भइरहेका छन्। कसैले यसलाई धार्मिक भ्रमण भनेका छन्, कसैले मुस्ताङको पर्यटन प्रवर्धनसँग जोडेर हेरेका छन् भने कतिपयले राजनीतिक तथा कूटनीतिक भेटघाटको सम्भावनाबारे प्रश्न उठाएका छन्। यसमा अर्को एउटा संयोगले पनि चर्चा पाएको छ। प्रधानमन्त्री बालेन मुस्ताङ पुग्नु अघि नेपाल स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक एम हाकर सहितको टोली मुस्ताङ पुगेको र त्यहाँका सांस्कृतिक तथा धार्मिक सम्पदाको अवलोकन गरेको समाचारहरू प्रकाशित भएका छन्। बीबीसी नेपालका अनुसार हाकर यस वर्षको यान्त्रिक पर्वमा समेत सहभागी भएका थिए। यस्तै यसअघि अमेरिकी दूतावासको टोलीले मुस्ताङका विभिन्न गुम्बा तथा सम्पदा स्थलहरूको भ्रमण गरेको विवरण पनि सार्वजनिक भएको छ। त्यस क्रममा सांस्कृतिक सम्पदा संरक्षणसँग सम्बन्धित परियोजनाहरूको अवलोकन गरिएको उल्लेख छ। यही घटनालाई जोडेर केहीले प्रधानमन्त्री बालेनको मुस्ताङ भ्रमण र अमेरिकी दूतावासका प्रतिनिधिको अघिल्लो मुस्ताङ भ्रमणबीच कुनै सम्बन्ध छ कि भन्ने प्रश्न उठाइरहेका छन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छुटाउन आवश्यक छ। दुवै भ्रमणबीच प्रत्यक्ष सम्बन्ध रहेको प्रमाण अहिलेसम्म सार्वजनिक भएको छैन। एउटै क्षेत्रमा दुई पक्षका प्रतिनिधि फरक फरक समयमा पुग्नुले मात्र उनीहरूबीच भेटघाट वा कुनै गोप्य सहमति भएको प्रमाणित गर्दैन। त्यसैले सामाजिक सञ्जालमा आएका अनुमानलाई तथ्यका रूपमा प्रस्तुत गर्नु हतारो हुन सक्छ। बरु प्रश्न गर्नुपर्ने विषय के हो भने प्रधानमन्त्रीको भ्रमण निजी हो भने यसको विस्तृत जानकारी सार्वजनिक गर्नुपर्ने आवश्यकता कति छ र यदि भ्रमणका क्रममा सरकारी, राजनीतिक, कूटनीतिक वा विकास सम्बन्धी कुनै गतिविधि हुँदैछ भने त्यसबारे नागरिकलाई जानकारी किन नदिएको? प्रधानमन्त्रीको निजी भ्रमण गर्ने अधिकार स्वाभाविक रूपमा हुन्छ, तर प्रधानमन्त्री देशको कार्यकारी प्रमुख समेत भएकाले उहाँको गतिविधिप्रति सार्वजनिक चासो हुनु पनि स्वाभाविक हो। विशेष गरी 5 दिनसम्मको भ्रमण, दुर्गम क्षेत्रमा हुने गतिविधि, सुरक्षा व्यवस्थापन र भ्रमणको स्पष्ट कार्यतालिका सार्वजनिक नहुँदा प्रश्न उठ्नु अस्वाभाविक मान्न सकिँदैन। अर्कोतर्फ मुस्ताङ आफैमा धार्मिक, सांस्कृतिक, पर्यटकीय र भूराजनीतिक दृष्टिले संवेदनशील महत्त्व बोकेको क्षेत्र हो। त्यसैले प्रधानमन्त्रीको भ्रमणलाई केवल एउटा निजी यात्राको रूपमा हेर्ने कि त्यसका अन्य आयाम पनि छन् भन्ने बहस हुनु स्वाभाविक हो। अहिलेसम्म उपलब्ध तथ्यले भने एउटा कुरा स्पष्ट गर्छ। प्रधानमन्त्री कार्यालयले भ्रमण निजी भनेको छ, तर भ्रमणको विस्तृत उद्देश्य र कार्यक्रमबारे पर्याप्त विवरण सार्वजनिक भएको छैन। त्यसैले अहिलेको मुख्य प्रश्न बालेन मुस्ताङ जानै नहुने भन्ने होइन। मुख्य प्रश्न हो, प्रधानमन्त्रीको यो भ्रमण वास्तवमा के का लागि हो? धार्मिक यात्रा, पर्यटन प्रवर्धन, व्यक्तिगत भ्रमण वा कुनै सरकारी राजनीतिक उद्देश्य? यसको जवाब अनुमानले होइन, प्रधानमन्त्रीको सचिवालय र सरकारले आधिकारिक रूपमा दिने जानकारीले नै दिनुपर्छ। र यदि भ्रमण पूर्णतः निजी हो भने पनि प्रधानमन्त्रीको सार्वजनिक पदलाई ध्यानमा राख्दै त्यसबारे आवश्यक पारदर्शिता कायम गर्नु नै अहिले उठिरहेको प्रश्नको सबैभन्दा सरल उत्तर हुन सक्छ।